डिप्रेसन के हो, यसको लक्षण र उपचार। हामी सबैले आफ्नो जीवनको कुनै न कुनै मोडमा आफूलाई एकदमै दुखी एवं उदास पक्कै पाएका छौं। असफलता, संघर्ष र आफ्नो नजिकको मानिससँगको बिछोडका कारण दुखी हुनु सामान्य कुरा हो। तर यस किसिमको दुःख, लाचारी तथा निराशा जस्ता भावनाहरू एक दिन दुई दिन हुँदै महिना दिनसम्म नै तपाईमा रहिरहन्छ भने त्यसलाई सामान्य भन्न मिल्दैन। यस किसिमका भावनाहरू तपाईको मनमा निरन्तर गडिरहन्छ भने तपाईको दिनचर्यामा यसले बाधा अड्चन पुर्याउन सक्छ। यिनै यिनै कुराहरू यदि तपाईको मनमा पनि रहन्छन् भने कृपया सतर्क हुनुहोस्। तपाईलाई डिप्रेसन नामक भयानक किसिमको मानसिक रोग लागेको हुन सक्छ। विश्व स्वास्थ्य संगठनको अनुसार विश्वभरमा करिब 30 करोड मानिस यस मानसिक समस्याबाट ग्रसित छन्। हाम्रो देशमा पनि डिप्रेसन हुने बिरामीहरूको संख्यामा दिनानुदिन भारी मात्रामा वृद्धि हुँदै गइरहेको छ। यसको साथै डिप्रेसनले आत्महत्या जस्तो गम्भीर समस्या समेत निम्त्याउँछ। विशेष गरी डिप्रेसन किशोरावस्था वा 30 देखि 40 वर्षको मानिसहरूमा हुने गर्छ। यसो भन्नुको मतलब यो होइन कि बाँकी उमेर समूहका मानिसहरूलाई डिप्रेसन नै हुँदैन। डिप्रेसन जुनसुकै उमेर समूहको मानिसलाई पनि हुन सक्छ। पुरुषहरूको तुलनामा महिलाहरूमा डिप्रेसन हुने सम्भावना तुलनात्मक रूपमा बढी हुन्छ। विभिन्न मानसिक कारणहरूका साथसाथै हार्मोनमा आउने असन्तुलन, गर्भावस्था तथा अनुवांशिक विकृतिहरूले महिलाहरूमा डिप्रेसन निम्त्याउने गर्छ। डिप्रेसनको लक्षण र यसको तीव्रताको आधारमा डिप्रेसन अलग अलग प्रकारको हुन्छ। कुनै डिप्रेसन मध्यम खालको हुन्छ भने कुनै कुनै डिप्रेसन निकै गम्भीर किसिमको पनि हुन सक्छ। डिप्रेसनको सफल तरिकाबाट उपचार गर्नुभन्दा अघि यसको परीक्षण हुनु जरुरी हुन्छ। हरेक व्यक्तिमा डिप्रेसनको अलग अलग लक्षणहरू हुन सक्छन्। डिप्रेसनका केही प्रमुख लक्षणहरू यस प्रकार छन्। दिनभर उदासी छाउनु, अझ खास गरी बिहानको समयमा मन खिन्न हुनु। डिप्रेसनबाट ग्रसित मानिसहरूको मुहार कहिले हँसिलो हुँदैन। उनीहरू जति बेला नै उदास एवं दुखित मुद्रामा हुन्छन्। हामी जसरी एउटा सानो जोकमा समेत मज्जासँग हाँस्ने गर्छौं, उनीहरूलाई यस किसिमका जोक्सहरूले कति पनि प्रभाव पार्दैन। यसको साथसाथै उनीहरूको मन हर बखत खिन्न हुन्छ। हरेक दिन जसो थकान एवं कमजोरी महसुस हुनु। डिप्रेसन भएका मानिसहरूलाई कुनै पनि कार्य गर्नमा मन जाँदैन, किनकि उनीहरूको शरीरमा काम गर्ने जोस जागर हौसला भन्ने कुरा नै हुँदैन। हर बखत उनीहरू थकित मुद्रामा देखिन्छन्, साथै उनीहरूले आफ्नो शरीर निकै कमजोर भएको जस्तो महसुस गर्दछन्। हरेक कुरामा आफूलाई नै दोषी ठान्नु र आफूलाई बेकाममै सम्झनु। आफ्नो तथा आफ्नो नजिकको आफन्तजन तथा साथीभाइहरूमा कुनै नराम्रो घटना घट्छ भने डिप्रेसन हुने मानिसहरूले त्यसको सम्पूर्ण क्रेडिट आफूहरूलाई दिने गर्छन्। हरेक नकारात्मक कुराहरूको दोष तिनीहरूले आफूलाई दिने गर्छन्। त्यसैगरी उनीहरूलाई यस संसारमा आफ्नो कुनै औचित्य नै नरहेको जस्तो लाग्न जान्छ। एकाग्र हुनु र फैसला लिने कार्य गर्न असक्षम हुनु। यदि तपाईको कोही नजिकको साथीभाइ वा आफन्तजन हर बखत टोलाइरहन्छ, कसैसँग बोल्न मन गर्दैन भने उसलाई डिप्रेसन भएको हुन सक्छ। डिप्रेसन हुने मानिसहरूमा हर बखत एकाग्रता हाबी हुने गर्छ। त्यसैगरी निर्णय लिने कार्यमा समेत त्यस्ता व्यक्तिहरू असमर्थ हुन पुग्दछन्। हरेक दिन जसो कि त धेरै कि त थोरै समय सुत्नु। जो व्यक्तिलाई डिप्रेसन भएको हुन्छ उसमा कहिले निन्द्रा धेरै लाग्ने त कहिले निन्द्रा नै नलाग्ने समस्या देखिन्छ। उनीहरूलाई सुत्नको निम्ति स्लिपिङ ट्याब्लेटको सेवन गर्नुपर्ने बाध्यता हुन्छ। कुनै पनि क्रियाकलाप गर्न मन नलाग्नु, मनमा केही गरौँ भन्ने अथवा कतै जाउँ भन्ने जस्ता विचारहरू डिप्रेसनबाट ग्रसित मानिसहरूमा कदापि आउँदैन। उनीहरूलाई कुनै पनि काम गर्न मन नै जाँदैन। त्यसै कारण त उनीहरू शारीरिक क्रियाकलापमा कम सक्रिय हुन्छन्, जसका कारण पनि डिप्रेसन घट्नुको सट्टा अझै बढ्न पुग्दछ। बारम्बार मर्न मन लाग्नु, अझ भनौँ हर बखत आत्महत्या गर्ने विचार पलाउनु। अमेरिकामा गरिएको एक अनुसन्धानमा डिप्रेसनबाट ग्रसित 60% मानिसहरूमा आत्महत्याको सोच आएको पाइयो। त्यस्ता मानिसहरूलाई यो संसार नै भारी लाग्ने गर्छ। उनीहरूले यस संसारमा आफ्नो कुनै औचित्य नै नरहेको जस्तो कुरा महसुस गर्न पुग्दछन्। बेचैनी महसुस हुनु। जो व्यक्ति डिप्रेसनबाट ग्रसित हुन्छ उसमा बेचैनी प्रचुर मात्रामा हुन्छ। हर बखत बिना कारण उनीहरूको मन आत्तिहाल्ने, मनमा शान्ति नहुने हुन्छ। अचानक वजन घट्नु वा बढ्नु।
डिप्रेसनको अर्को एउटा प्रमुख लक्षण भनेको कि त सम्बन्धित मानिसको तौल ह्वात्तै घट्छ भने कसैको चाहिँ ह्वात्तै बढ्छ। जुन यो घट्ने वा बढ्ने दर हुन्छ यो सामान्य दरको तुलनामा धेरै नै बढी हुन्छ। यदि कुनै पनि व्यक्तिमाथि उल्लेखित 5 भन्दा बढी संकेतहरू देखिएको छ भने DSM-5 नामक एक परीक्षण विधिको अनुसार उसलाई डिप्रेसन भएको हुन सक्छ। डिप्रेसन एक मानसिक समस्या हो, तर यसले डिप्रेसन भएका मानिसहरूलाई शारीरिक रूपमा पनि ग्रसित बनाउँदछ। डिप्रेसनबाट ग्रसित बिरामीहरूमा अत्याधिक थकान हुने, मुटु रोग हुने, टाउको दुख्ने र खाना सजिलै नपच्ने जस्ता समस्याहरू देखिने हुन सक्छन्। मानिसहरू कैयौं पल्ट यस्ता शारीरिक लक्षणहरूलाई चिन्न असक्षम भई यिनै लक्षणहरूको समाधान गर्न भड्किने गर्दछन्। तर जुन बिरामीको कारण यस्ता लक्षणहरू देखिएका हुन् उनीहरूलाई त्यसतर्फ कुनै ध्यान नै हुँदैन। अझ भनौं, उनीहरूले डिप्रेसनलाई पूर्ण रूपमा नजरअन्दाज गरेका हुन्छन्। तपाईलाई कुन लेभलको डिप्रेसन छ भन्ने कुराको परीक्षण गर्नका लागि सर्वप्रथम तपाईले मनोचिकित्सकसँग भेट गरी परामर्श गर्नुपर्ने हुन्छ। डिप्रेसनबाट ग्रसित बिरामीलाई बेलैमै सही तरिकाले उपचार गरियो भने उनीहरू पुनः आफ्नो सामान्य जीवनमा फर्कन सक्छन्। यदि तपाई आफूलाई वा तपाईको नजिकको साथीभाइ वा आफन्तजनलाई डिप्रेसन छ भने यस्ता तरिकाहरू अपनाई तपाईले आफू तथा आफ्ना मान्छेहरूलाई सहायता गर्न सक्नुहुनेछ। पूर्ण तवरले डिप्रेसनबाट निस्किनेको लागि तपाईले एउटा राम्रो मनोचिकित्सकसँग परामर्श गर्नुपर्छ। आफूभित्रको यस समस्यालाई तपाईले राम्रोसँग चिन्ने कोसिस गर्नुहोस् र यस विषयमा आफ्नो चिकित्सकबाट सल्लाह लिनुहोस्। कहिले पनि आफूमा एक्लोपनालाई हाबी हुन नदिनुहोस्। साथीहरूसँग बाहिर निस्कनुहोस्, उनीहरूसँग भेट्नुहोस्, मजाले कुराकानी गर्नुहोस्। पुरा गर्न नसकिने लक्ष्यबाट टाढै रहनुहोस्। आफूलाई कुनै न कुनै काममा सदैव व्यस्त राख्नुहोस्। उदास गीतहरू सुन्न छोडिदिनुहोस्। मनमनै विचारहरू बीच आधीबेरी चल्न दिनुभन्दा त्यस किसिमका कुराहरू आफ्नो कोही नजिकको साथी वा मनोचिकित्सकसँग सेयर गर्नुहोस्। काम गर्ने नयाँ नयाँ तौर तरिकाहरू खोज्नुहोस्। यदि तपाई दुखी हुनुहुन्छ भने तपाई खुसी भए जस्तो गर्नुहोस्। तपाई आफ्ना साथीभाइहरूसँग हाँस्नुहोस्। स्वास्थ्यका लागि पनि हाँस्नु फाइदाजनक हो। जब हामी रुन्छौँ त्यस बखत कोही हाम्रो साथमा रुँदैन, तर हामी हाँस्दा दुनियाँ हाम्रो साथमा हाँस्न तयार हुन्छ। सकारात्मक कुरा गर्नुहोस्, सकारात्मक कुराहरू पढ्नुहोस् र सकारात्मक सोच्नुहोस्। योगको सहारा लिनुहोस्। अनुलोम विलोम प्राणायाम र ध्यान सिकी आफ्नो जीवनलाई उज्जवल बनाउनुहोस्। यदि तपाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने सकारात्मक कहानी तथा विचारहरू पढ्नुहोस्। सुत्नुभन्दा 1 घण्टा अघि टिभी बन्द गर्नुहोस्, किनकि सुत्ने बेलामा यदि तपाईले केही नकारात्मक कुराहरू देख्नुभयो भने त्यो कुरा तपाईको अन्तर्मनमा गडिरहन सक्छ। याद राख्नुहोस्, डिप्रेसन एक गम्भीर किसिमको समस्या हो जसबाट पूर्ण तवरले छुटकारा पाउनको निम्ति चिकित्सकीय सहायताको जरुरी हुन्छ। डिप्रेसनले मान्छेलाई पागल भने बनाउँदैन। डिप्रेसनबाट ग्रसित अधिकांश बिरामीहरू पूर्ण रूपमा ठिक हुन सक्छन्। डिप्रेसन पूर्ण तरिकाले ठिक हुनको निम्ति सही जानकारीको एकदमै जरुरी हुन्छ। त्यसैगरी यस समस्याबाट पूर्ण तवरले छुटकारा पाउनको निम्ति उसको परिवार तथा साथीभाइको साथ र सहयोगको पनि निकै जरुरी हुन्छ। बेलैमा चिकित्सकीय सल्लाह पाइएमा डिप्रेसन पूर्ण तवरले ठिक हुन्छ।